नमस्ते, आज चाहिँ मैले आलु मात्रैको अचार बनाउँदैछु। त्यसको लागि मैले सुरुमा पाँचवटा आलुलाई उसिने। उसिनेको आलुलाई मैले सानो सानो पिस बनाएँ अनि एउटा कराईमा मैले तेल राखेँ अनि मेथी फुराएँ। त्यसपछि मैले एउटा डल्ले खुर्सानी पनि फुराएँ अनि मसिनो गरेर काटेको धनियाँलाई पनि राखिदिएँ। त्यसपछि मैले बेसार राखेँ अनि मसिनो गरेर काटेको आलु राखेर एकैछिन चलाएँ। मैले फेरि थोरै बेसार राखेँ अनि स्वादअनुसार नुन राखेँ, थोरै टिमुरको धुलो पनि राखिदिएँ। त्यसपछि मैले भुटेको जिरा र मेथीको धुलो पनि राखिदिएँ अनि एकैछिन चलाएँ। त्यसपछि मैले एउटा बाउलमा झिकेँ अनि त्यसपछि मैले कागतीको रस अनि भुटेको तिलको धुलोलाई पनि राखेँ अनि थोरै पानी राखेर राम्रोसँग चलाएँ। त्यसपछि आलुको अचार रेडी हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् है त। Thank you for watching. Enjoy.